बुवा भोक लाग्यो मलाई।
छैन, खानासाना पकाउने चलन छैन यस्तालाई। दुनियाँसँग फाइट खेलेर आउने अनि घरमा भात पकाएर कसैले राख्छ?
होइन, छोरा मान्छे हो, अब सानोतिनो त भइहाल्छ नि त, धेरै रिसाउनु पर्दैन क्या बुढी।
हो नि त बाबु,
चुप लाग, त्यहाँ मान्छे मरेको भए के हुन्थ्यो? त्यत्रो झगडा गरेर त्यस्तो लफडा गरेर अनि त्यसपछि अझै हो नि त बाउ।
त्यही भएर त आमा हड्डी नभएको ठाउँमा छामी छामी हानेको त।
तँ बढ्ता नबोल। अझै अर्काको गाउँमा गएछ, आफ्नो गाउँ छोडेर पारीको गाउँमा गएछ, अनि त्यसपछि रक्सी खाछ, अर्काको छोरी जिस्काएको छ, चुरोट खाछ, मन लागेको गरेछ। अब तँलाई के गरेर सुधार्ने भनेर मलाई थाहा छ। अब तेरो बिहा गरिदिन्छु मैले, अनि त्यसपछि तँ सुध्रिन्छस्।
तिमीले ठिक भन्यौ बुढी, बिहे गरेपछि त सप्रिहाल्छ नि। त्यो लफङ्गा केटाहरूको सङ्गतमा यसको बिहे गरेपछि सिद्धिहाल्छ। अनि बरु केटी पो कहाँ खोज्ने होला बुढी?
मेरो माइतमा छ, माइतको नजिकै छ एउटा शील स्वभाव राम्रो भएको केटी छ, त्यही केटीलाई यससँग बिहा गरिदिनुपर्छ, अनि त्यसपछि यो राम्रो हुँदै जान्छ।
बुवा मेरो त आफ्नै छ नि त राम्रो केटी।
बुढी सुन त, यसले त बिहे नै नगर्ने भन्छ त।
तैँले भनेर हुन्छ? ल उठ जाम, मैले देखाएको छु केटी, तैँले बिहा गर्ने हो? तँ आफै छानेको केटी बिहा गर्ने हो र? आजै जाने हो, खुरुक्क मैले भने मान। उठ, बिहा मैले गरिदिने हो तेरो।
सुन्नुहोस् न, उठ्नुहोस् त, चिया सेलाउँछ फेरि। उठ्नुहोस् चिया।
कस्तो डिस्टर्ब गरेको के? खाम कि नखाम, तिमी आफ्नो काम गर म आफ्नो काम गर्छु।
किन त्यस्तो भन्नुहुन्छ? तपाईँको लागि त पकाएर ल्याइदिएको नि मैले।
मेरो लागि पर्दैन, मेरो अर्कै छ अहिले।
अनि म चाहिँ को त?
जाउ गएर आमालाई गएर सोध तिमी को हो भन्ने कुरो। मैले त बाध्यताले गर्दा पो तिमीलाई बिहा गरेको त।
बिहे पनि बाध्यताले हुन्छ र?
नेपाल हो, नेपालमा के हुँदैन। ऊ रिसाइहोली, धेरै दिन भयो भेट पनि नभए, कुरा पनि नभएको। मोबाइलबाट फोन गरौँ भने आमाले राखिदिनु भएको छ। बाहिर रूपमा यो भए पनि भित्री रूपमा त मेरो कान्छी छँदैछ नि। म उसलाई धेरै माया गर्छु।
चिया लिनुहोस्।
चिया त मिठो बनाउँदै रहेछन् बुहारीले। बुढी
बुहारी त मैले खोजेर ल्याएको हो नि त।
बुहारी चाहिँ राम्रै खोजेछ तैँले।
चिया खायो त कैलाशले?
खानु भएन, मैले लगिदिएको।
आमा मेरो मोबाइल खै?
किन चाहियो मोबाइल तँलाई? भर्खर बिहा गरेको छ, यसो गाउँतिर घुमाउनु लैजा न बुढीलाई, चिनाए यस्तो आफ्नो छिमेकीहरूलाई।
आज मेरो इमर्जेन्सी काम छ। तपाईँले भनेको कुराहरू सबै माने। उसलाई घुमाउन भोलि लैजाउँला, मलाई खुरुक्क लाएर मोबाइल दिनु।
त्यहीँ भित्र सिरानी मुनि छ, लैजा। ल बुहारी, अब तिमी यो चियाको गिलासहरू भित्र लिएर जाऊ अनि खाना राम्रोसँग पकाऊ, हामी चाहिँ घाँस काट्न जानु पर्यो बारीतिर। ल जाम बुढा।
हँसिया कहाँ छ? हँसिया पनि लिएर आऊ।
अनि कि तिमीलाई चाहिँ त्यसको सिन्दुर भन्दाखेरि होइन मेरो चाहिँ याद आएन र भने।
किन नआउनु नि, तिमीलाई सम्झेर त उसको सिउँदोमा सिन्दुर हालेको मैले।
अनि कि मैले चाहिँ तिम्रो लागि भनेर होइन 3-4वटा केटालाई रिजेक्ट गरेर तिमीलाई साथ दिन्छु भनेर, अन्त तिमीले भनेको मैले हरेक कुरा माने होइन, तर आज आएर मलाई यत्रो धोका।
मैले कहाँ धोका दिएको हो र? मेरो आमाले पो जबरजस्ती बिहा गरिदिनु भएको।
ल अझ धोका दिएको छैन भन्ने? तिमीलाई थाहा छ नि मेरो ड्याडको पावर चाहिँ होइन कहाँसम्मको छ भनेर।
मलाई बुझ्ने कोसिस गर न, मैले उसलाई होइन नि त, तिमीलाई चाहन्छु।
ल अब के गर्ने त?
गर्ने
के
बिहे।
ल ल बुहारी, अब कामबाट आयो थकाइ नै लाग्यो, खानासाना बनाऊ तिमी। अनि बुढी त्यहाँ भान्सामा के के सामान छ त्यसले अब नयाँ छ सबै जान्दैन, के के सामानहरू त्यहाँ देखाइदियो तिमीले होइन, अब उसले देख्दैन नि त, नयाँ छ।
काम केही गर्न यसो गर्न त्यसो गर्नुपर्छ भनेर उसलाई सिकाइराख्नु पर्दैन, सबै कुरा जानेकी छ। मेसो सबै भएको हाम्रै ठाउँतिरको केटी हो यो साह्रै स्वभावकी छ।
छोरा पनि कहाँ गयो अहिलेसम्म आउने छैन, अब त्यो पनि भोकाएर आउने होला। बुहारी खाना बनाइहाल्नु त जाउँ।
बजारतिर गएको मान्छे अब के के खाएर आउँछ नि त्यो। बस बुहारी एकछिन एकछिनपछि पकाउँला।
होइन छोरा, यो रेस्लिङ खेल्ने जस्तै कसलाई बोकेर आएस् तैँले? को हो यो?
बाउ, तपाईँलाई मैले पहिला कुरा गरिरहेको थिएँ नि, त्यही त अनि हो। अनि आज त ल्याइदिएको घरमा बिहा गरेर।
तँलाई लाज लाग्दैन? यो तेरो बुढी, यो चाहिँ को?
यो तपाईँले मन पराएर लिएर आएको, मैले मन पराएर लिएर आएको हो।
हेर हेर, नालायक आउँछ ठुल्ठुलो कुरा गर्छस्। यत्रो राम्रो बुहारी हुँदा हुँदै घरमा यस्तो यो रेस्लिङ खेल्ने लिएर के गर्छस् तैँले? हँ, न त तेरै आमाले रेस्लिङ खेल्छ न त मैले खेल्छु। यो आफ्नो शरीरमा लुगा लाउन नसक्ने ल्याएर के गर्छस् तैँले? हँ, यसलाई मेरो घरमा पाइला टेक्ने दिन्न होइन।
अनि तिमी चाहिँ कस्तो नबुझ्ने नि, उसले मेरो अस्ति भर्खर बिहे भएको भनेर भनेको थिएन तिमीलाई?
थाहा थियो, तैपनि हामी पहिलादेखि चाहिँ रिलेसनमा थियौँ होइन, आजै थाहा पाएको, त्यही भएर आज आइदिएको। बार मलाई
तिमी पनि एउटा छोरी मान्छे हो, छोरी मान्छेको मार्का नबुझेर तिम्रो पनि भोलि यस्तै गरी बुढाले बिहे गरेर अर्को केटी ल्यायो भने त तिमी सहन सक्छौ त? तिमीले यो केटीमा के देख्यौ र त्यस्तो? ममा छैन यो केटीमा हुने चिजहरू। हेर यो केटीको लुवाई खै हेर कस्तो छ यो, अलिकति हुन्छ नि सोचेर। म छुइनँ, म राम्री छुइनँ, के कमी छ के ममा चाहिँ? आमा मैले त हजुरले भनेर मात्रै आएको, नभए आउँदैन थिएँ। अब म माइतीमा मुख कसरी देखाउँ आमा? अब हजुरै भन्नु, अब समाजले पनि मलाई के भन्छ भन्नु त आमा?
गोरु यस्तै गर्लास् भनेर मैले तँलाई यति राम्री केटी बिहा गरेर ल्याइदिएको। अब छरछिमेकले, मेरो माइती गाउँको मान्छेले अनि यसको माइतीको मान्छेले के भन्छ? तँ गोरुलाई त लाज पनि लाग्दैन। गोरु कस्तो दिनमा पाएछु मैले तँलाई।
अब सुन त, मेरो बुहारी बसी बसी खान्छ, तिमी दुईजनालाई गाईगोठमा राख्ने हो, गाईगोठमा। यसलाई कहाँबाट ल्याएछस् त्यहाँ राख्छस् कि तेरो बास गाईगोठमा बसाइदिउँ अब? हँ,
कस्तो नहोला भनेको त यस्तो गर्ने रहेछ आज। यति राम्री बुहारी ल्याइदिएर मेरो छोराले भोलि पर्सि घर गरेर खान सक्छ। यही बुहारीले गर्दा समाजमा पनि मुख राम्रो देखाएर हँसिलो अनुहार देखाएर हिँड्न पाइन्छ। छोरा बुहारीको राम्रो भएको देखाउँला भन्ने सोचेको त आज त यस्तो गरेर छोडिस् है तैँले, मलाई गाउँभरि नाक देखाउन नहुने बनाइस्, मेरो नाक काटेर छोडिस् है तैँले। बाबुआमाको इज्जतको तँलाई अलिकति ख्याल भएन? बिचरा यसको जिन्दगी बर्बाद गरिस् तैँले। अब यो दुई दुईजनालाई के गरेर सम्हालेर राख्न सक्छस्? सक्छस् तैँले? दुईजना दुईटा डुङ्गामा हात खुट्टा हालेपछि अनि तँ कसरी टेकेर हिँड्छस्? सक्छस्? सोचेको छस् भोलि पर्सिको लागि भविष्य सोचेको छस्?
यस्तो रेस्लिङ खेल्ने जस्तो कहाँबाट कुन गेमबाट ल्याएछस् त्यहीँ छोडेर आउँछस् कि के गर्छस् त? तिमी नै सुन, अब गाईगोठको बसाइ राम्रो लाग्छ कि अब कहाँ जाने तिमी गइहाल, नत्र गाईगोठमा भकार्न छोड्ने, गाईलाई परार हाल्ने काम मात्र गर्नुपर्छ तिमीले, बुझ्यौ नि? त्यहाँ गाईगोठमा गाईसँग रेस्लिङ खेल्ने विचार छ कि कहाँबाट आएको थिइस् त्यहीँ जाने विचार छ तिम्रो? तिमीले गर्दा मेरो यति राम्रो परिवार बिग्रिँदैछ।
त नालायक कहाँबाट ल्याएको थिइस् उहीँ पुर्याएर आइज त। यहाँ पनि बस्नु बस्नु यहाँ।
ल सरी ल, आजदेखि चाहिँ होइन तपाईँहरू चाहिँ मेरो बाबा मम्मी होइन, ऊ चाहिँ गुड फ्रेन्ड होइन, आजबाट चाहिँ होइन सरी ल, मेरो कारणले तपाईँहरूको यो राम्रो घरबार चाहिँ म बिगार्न चाहन्न ल फेरि, किनकि म पनि एउटा मन हो, मेरो पनि मन छ, म पनि ऊ जस्तो नारीको जस्तै मन छ र मेरो पनि मनले चाहिँ त्यसरी कसैमाथि धोका दिन म चाहन्न ल, किनकि ऊ र मेरो त पुरो हाम्रो त पुरो राम्रो दोस्त थियौँ हामी, रिलेसनमा पनि भएको कारणले चाहिँ होइन मैले चाहिँ माया मार्न नसकेर चाहिँ म आज आएँ। त्यही पनि तपाईँहरूको यो वातावरण देखेपछि होइन म चाहिँ होइन अब टक्कसँगले मेरो आफ्नो बाटो जान्छु होइन। आजबाट चाहिँ सबैजना मेरो बाबा मम्मी र ऊ फ्रेन्ड, ल ल साथी don't worry ल, म किनकि म पनि आउँदै गर्छु होइन, मेरो घरमा पनि कहिले काहीँ आउँदै गर्ने ल, म चाहिँ अहिले जान्छु ल, ल है त, ल बाई।
तैँले मन पराएर ल्याएकी केटी त गई, तैँले मन पराएर ल्याएको थिइस् नि, कहाँबाट लिएर आएको हो, कहाँबाट खोजेर ल्याएको, जा त्यसकै पछि पछि जा। अब के गर्नु बस्छस् यहाँ?
आमा बाउ, मलाई माफ गरिदिनु। अबदेखि म यस्तो गल्ती कहिले पनि गल्ती हुँदैन। अब जे गल्ती हुन्छ भइसक्यो, अब त्यसलाई भुलिदिनुहोस्।
अब आइन्दा यस्तो कहिले नगरेस्।
तिमीले पनि मलाई अब एकचोटिको लागि माफ गरिदेऊ होइन। जे गल्ती भयो भइसक्यो, अबदेखि आइन्दा कहिले पनि गल्ती हुँदैन। अबदेखि म तिमीलाई स्वीकार्छु।
अब हाम्रो फ्यामिली फेरि राम्रो हुने भयो ल। अब हाम्रो फ्यामिली अब फेरि पहिलाको जस्तै सुधार हुने भयो। ल धन्यवाद छोरा।
ल ल ल ल बुहारी खाना बना, अब भोक लागिसक्यो।
बुढा चिया लिनुहोस्।
चिया त निकै मिठो बनाएछ त बुढी।
म त चिया खाली गिलास पिउँदै हाँसिसकेको थिएँ, म यता फर्केर हाँसेँ।
पहिला एकचोटि खप्नु भएको छ होइन, खप्दा खप्दा नसकेर लाटो।
होइन बुढी भनेपछि त म त उसलाई चाहिँ बुढी।
लास्टमा
म पनि उसलाई भनेको कि भनेको पहिला सुरु त।
यस्तै।
बाउ, तपाईँलाई मैले पहिला कुरा गरिरहेको थिएँ नि, त्यही त अनि हो।
घरमा बुहारी हुँदा हुँदै यो आफ्नो शरीरै छोप्ने नसक्ने ल्याएर के गर्छस् त?
यो त आइकन भनेर हाँसो उठिहाल्छ नि।
होइन छोरा, यो रेस्लिङ खेल्ने जस्तै कसलाई बोकेर आएस् तैँले?